यसरी पलाउँछ क्या यो टुसा चाहिँ। जङ्गलभित्र हामी चाहिँ टिप्दैछौँ यति बेला। कताबाट उयो पल्लो गएर पुरा जङ्गलभित्र छौँ यति बेला हामी चाहिँ। मालिङ्गो घारी
दुर्लभ अहिलेको भ्लगमा
जुगारले नाप्दैछ मलाई। यो चाहिँ धुले भन्छ, यो पनि राम्रो बिक्री हुन्छ। अरू अब के लाउँदैछौँ यहाँनिर,
अलिक यस्तै मोटो मोटो परेको छ।
कुरिलो
कुहिरो अर्को
यो लाउनु झोलामा म लाँदिनँ। यहीँ पलाइसकेको छ है। कालो कालो भएर मजाले फल्छ यो चाहिँ, रसिलो गुलियो हुन्छ यो पनि। हेलो हाई दर्शन नमस्ते साथीहरू, यतिखेर चाहिँ म जङ्गलमा छु। यति बेला चाहिँ यो देख्न सक्नुहुन्छ मालिङ्गोको टुसा। मैले चाहिँ यही जङ्गलमा आएर चाहिँ मालिङ्गोको टुसाको भिडियो स्टार्ट गरिरहेको छु। थाहा थिएन यो मालिङ्गोको टुसा टिप्न गइन्छ भनेर, नभए त अगाडिदेखि नै म गर्थेँ। यहाँ त्यत्तिकै मासतिर यसो आइएको थियो, यसो जङ्गलतिर पसेर मालिङ्गोको टुसा लैजाउँ भन्ने भएर म फेरि यहाँ जङ्गलभित्र प्रवेश गरेर चाहिँ मालिङ्गोको टुसा तान्दैछु। मालिङ्गोको घारीमा छु यति बेला चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै मालिङ्गो घारी छ। मालिङ्गोको टुसा चाहिँ यस्तो हुन्छ है, यो यिनीहरू भाँचेर टिप्ने हो। यो अलिक ठुल्ठुलो भइसकेको छ क्या, त्यतिको म टिप्दैछु यति बेला चाहिँ। यहाँ एकजना साथी हुनुहुन्छ हाम्रो भाइ, उहाँ त तलतिर उसो लागिसक्नु भएको छ जङ्गलभित्र। हेलो, कहाँ पुग्यो हौ? झन् ठुलो जङ्गल पसिसक्यो त। यस्तो हुन्छ टुसा चाहिँ। मालिङ्गो घारी त पटेर रहेछ त, जाठो काम नदिने, टुसै मात्र खानु दिने ठाउँ रहेछ।
ए लाखा टुसा नदिँदो रहेछ उपर।
खोइ झोला,
अब जाँठा अलिक पर्दैन, के लाउनु पर्थ्यो
ए झोला माल्नु त लगेर।
नत्र त कहाँ बोक्नै नसक्ने।
अनि यो धेर झ्यास छ नि त कोस्टा। ए यहाँनिर पनि पलाएको छ, यसरी पलाउँछ क्या यो टुसा चाहिँ।
टाढो टाढो पलाउँदो रहेछ हौ,
टाढो टाढो नजिकतिर हेरिँदो रहेछ अनि कहाँ हुन्छ त, पाखातिर हुँदो रहेछ है।
फकफकी रहेछ।
फेदतिर हेर अनि कहाँ भेटिन्छ। ए जङ्गलभित्र हामी चाहिँ टिप्दैछौँ यति बेला। कताबाट उयो पल्लो गएर ल हिँड्नु त।
यता यता जाउँ। पढ्नै रहेछ यो माथि त खोज्ने के गर्न आउनुहुन्छ नि
मुठा पार्दै काठमाडौँ पठाउनुपर्छ क्या जाँठोलाई।
ढोक्रो
धरान काठमाडौँ पठाउने बेला भएछ है।
व्यापारी बोक्नै नसक्ने भइसक्यो बनाउनु पनि
मालिङ्गो टुसै टुसा रहेछ,
ठिक्क बेला भएको रहेछ।
ठिक्क भएछ। राम राम राम,
तर बोक्ने पो माछालाई सानो भएर कहिले हुन्छ के गर्नु भयो, के बेला पनि पाएको
मलाई त काँडाले पनि छेक्छ त हौ, नजा भन्छ त, नटिप भन्छ त। भइसकेको रहेछ।
मान्छेभन्दा अल्गो अल्गो पुरा जङ्गलभित्र छौँ यति बेला हामी चाहिँ। मालिङ्गो घारी मालिङ्गोको टुसा तान्दै छौँ, बटुल्दैछौँ, जम्मा गर्दैछौँ। गर्मी भयो क्या हौ? ओफ ओफ छातो। ल है यहाँ छ है, भारी लगाउँ।
दुर्लभ साइलोको भ्लगमा आइँदैन।
आइन्छ त अब आजको जङ्गलको के अरे मालिङ्गो खोजाइ
म गयो बाटो।
टुसा कता जान्छ? ल हिँड्नु, म चिन्दिनँ, हिँडेको छुइनँ, फर्स्टचोटि यो जङ्गलै छिरेको।
ऊ
वेट चाहिँ वेट पर्नु रहेछ है। अनि खोस्टा धेर छ नि त यहाँ उमा पनि। यो चाहिँ फेरि कहाँ जाने मूलबाट आयो? देखेको जति चाहिँ नछोड्ने हो नि त आज टुसा। सिया सिया भइसकिरहेको छु म चाहिँ यति बेला। अब चाहिँ यहाँ माथि ट्याम्के जाने रोड त्यही माथिल्लो हो, हामी ट्याम्के जाने बाटो रोडभन्दा मुनि यता खोटाङ जिल्लापट्टि छौँ। जुगा पनि यस्तरी लाग्छ साथीहरू, जुगालाई नाप्दै छ मलाई। हामी पाखामा निस्किसक्यौँ यतिखेर, यताको जङ्गल हुँदै आएको यहाँ यत्रो भइसकिरहेछ हाम्रो। अब जङ्गलबाट निस्क्यौँ।
यहाँदेखि उतापट्टि कोप्चे हो क्या।
ए जुगा मार्न चाहिँ यो नुन हो, यहाँ नुनमा लगाएपछि जुगा चाहिँ मर्छ यसरी। यहाँ चाहिँ हामीले यो जुगा मारिवरी अब हिँड्यौँ, निस्किँदैछौँ। अब पाखा हामीले आजलाई यतिमा छाक पुग्यो। अब के लाउँदा कति हुन्छ हेरौँ।
यो चाहिँ धुले भन्छ, यो पनि राम्रो बिक्री हुन्छ। यो धुलेको बोट वनमाला भन्छौँ यता चाहिँ, यो धुले हो। यो पनि अब लगभग यो साउन अन्तिमदेखि अब टिप्न भइहाल्छ, थुप्रो छ। यो वनमाले भन्छौँ धुले।
मजा गर्दा भिडियो छैन त
पसिनाले कि शीतले हो। हाम्रो टिपेर ल्याएको यो आजको तरकारी बेलुकालाई।
त्यसो खालि बस्थ्यो।
यो गएर ओ हातमा नि खा। ल अब हामी चाहिँ डिउ खाइसक्यौँ चाउचाउहरू। अब के लाउँदैछौँ यहाँनिर।
अलिक यस्तै मोटो मोटो परेको चाहिँ अलिक हुँदो रहेछ।
मोटोमा चाहिँ अलिक राम्रो होला। हावा पनि यहाँ सिरिरी बसिरहेको छ। हामी रोडको डिलमा बसेर शीतल खाँदै भुस्नाबाट चाहिँ जोगिँदै। यहाँ भुस्नाले नभए सकिहाल्छ। ल केलाउँदा केलाउँदा सेतै भयो बोक्रा चाहिँ। यसको गुदी चाहिँ यति छ, यति मात्रै छ गुदी। अब यति छ, केलाउनु सकिसक्यो। यो खोसेल त धेर हुन्छ क्या यसको चाहिँ।
के साह्रो खोसेल त नजिकमा भए ठिक भयो कि टक्क के लगाएर अनि बोकेर हिँड्यो होइन त। पोहोर माथि जाँदा पनि यस्तै भलाक्का जरा बोकेर ल्यायो। घर त माछालाई केलाउँदा त कति नै हुँदो रहेछ।
यहीँ पलाइसकेको छ है।
रोटैमै निस्किसकेको छ मालिङ्गो जति। झाडी त ठिकै छ,
ल यहाँ पनि मालिङ्गोको टुसा हेर्दैछौँ हामी यति बेला। तलतिर पसेर कति
त्यो छ छैन हिँडेको छ कि छैन त।
यता यता पाखा चाहिँ पलाएछ, भित्र चाहिँ पलाएको छैन होला कि
यो डाँडा परेर नपलाएको होला हौ नि,
होला।
किनभने हिजो अस्तिसम्म पानी भिजेको थिएन नि त, त्यो काहीँ छैन त। मालिङ्गो त भित्र छ।
रहेछ त्यसमा नि के नहोस् होइन।
अनि
यो अब त्यहाँ पलाउँछ यसपालि, अब यता रोडतिर यो त कम्ती छिटो पलाउँछ पर पर।
पाइयो चढाक्कै यसो छ कि छैन है त। आमा यो कहाँदेखि आएको नि, उखाली नउखाली बाँचोस्
त्यो पोरै आएको थियो कि के हो
छ हौ।
र त त्यति छिटो पलायो त नभए फेरि भिड छ भने गइहाल्ला हुरुरु
छैन।
होइन। यसलाई चाहिँ बिराले काँडा भन्छ, बिराले लहरा। यो पनि मजाले फल्दो रहेछ। यसमा पछि मजाले कालो कालो भएर मजाले फल्छ। यो चाहिँ रसिलो गुलियो हुन्छ यो पनि बिराले लहरा।